एउटा साधुको सामान लुगाफाटा बोकी हिँड्ने कस्तो लौरे रहेछ, यो त केहेरसिंह त पागल भइगयो भन्थ्यो मलाई। भाषाले, इतिहासले, धर्मले, संस्कृतिले त गुरु यसले त शासन गर्नु माग्छ, त्यो पाइन्छ त यस्तो जग्गामा भन्दाखेरि पछि पाउँछ भन्नुभयो। सेवा मात्रै गर्नुपर्छ, आफै आउँछ भन्नुभयो। यो भौतिक शरीर चाहिँ मानवको हो, आत्मा चाहिँ भगवान हो भन्ने कुरा चाहिँ पछि थाहा भएपछि म आफै शर्मिन्दा भएँ। यो गुरुले चिन्नु गाह्रो हुन्छ, बिल्कुलै गाह्रो हुन्छ।
सेवारो। हाम्रो आवाज मौलिक आवाज रेडियो माङ्सेबुङ 104.6 मेगाहर्जको तरङ्गबाट, साथै आस्था अस्तित्व र समानताको आवाज माङ्सेबुङ न्युज टिभी र किराँत सेइङ युट्युब च्यानलमा एकैसाथ प्रसारण हुने कार्यक्रम सेइङ लिएर प्रस्तोता म नोसाङ सुनिल शेर्मा उपस्थित भइसकेको छु। कार्यक्रम सेइङको माध्यमबाट हामीले विगत लामो समयदेखि वर्तमान किरात धर्म गुरुज्यूलाई किरात धर्म प्रचार प्रसारको क्रममा त्यो दुःख अवस्थादेखि सहयोग गर्दै आउनुभएका आदरणीय, पूजनीय र सम्माननीय त्यो व्यक्तिहरूसँगको संवाद, अनुभव, अनुभूतिहरूलाई हामीले निरन्तर रूपमा पस्किने जमर्को गरिराखेको छौँ। किरात धर्मको एक अभिभावक संस्था किरात चोलुङ महिगुम अङ्सिमाङ्गेना सेवा समितिको अध्यक्ष विक्रम सम्वत 2037 सालदेखि हालसम्म निरन्तर रूपमा अध्यक्षको जिम्मेवारी त्यो भूमिका निर्वाह गर्दै आउनुभएका 2007 साल वैशाख 11 गते जन्मिनुभएका किरात धर्म दर्शनको लागि एक जिउँदा इतिहास आदरणीय सम्माननीय केहेरसिंह योङयाङज्यूसँग उहाँले हालसम्म भोग्दै गर्नुभएका अनुभव, अनुभूति र भोगाईहरूलाई हामीले यस कार्यक्रमको माध्यमबाट सजाउने, प्रस्तुत गर्ने जमर्को गरिराखेको छौँ र कार्यक्रमलाई तपाईँहरूसम्म पुर्याउनका लागि क्यामेरामा प्रवीण सेलिङ सेन्दो हुनुहुन्छ। आजको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
योहरू
तपाईँको बारेमा, किरात धर्म दर्शनको इतिहासको बारेमा जति भने पनि कमी नै हुन्छ जस्तो लाग्छ, तर अब सबैभन्दा पहिले तपाईँ वर्तमान किरात धर्म गुरुज्यूसँग कस्तो अवस्थामा कसरी भेट्नुभयो? वर्तमान किरात धर्म गुरुज्यूसँग भेट्नुभन्दा अगाडिको अवस्था यहाँ कस्तो थियो भनिदिनुहोस् न।
धन्यवाद। अहिलेको अवस्थामा मैले बुझ्दाखेरि जहाँ अलिकता गुरुको ज्ञान प्राप्त भएपछि अज्ञानता नै अन्धकार रहेछ भन्ने मैले महसुस गरेँ। गुरुज्यूको सित भेट हुनुभन्दा पहिला यो ठाउँ म यस ठाउँलाई टाढे आदिपुर भन्थ्यो र पछि गएर पञ्चायत आयो, बाँजोगाउँ पञ्चायत भनेर चिनिन्थ्यो भने बाँजोगाउँ पञ्चायतको वडा नम्बर 8 लामिटार भन्थ्यो। यसमा मेरो बाजे सुखदल योङयाङ, मेरो पिता मङ्राते योङयाङ, मेरो आमा कुरुम्बा 3 का त्रिशुली गाउँमा जन्मनु भएको दलबहादुर लौतीको सुपुत्री, जेठी सुपुत्रीको छोरी मौल हाङमाको कोखबाट म 2007 सालमा वैशाख 11 गते आइतबारको दिन म यही ठाउँमा जन्म लिएका हुँ। र त्यो जन्मको बाल्यावस्था हुर्किँदै 3-4 वर्ष हुर्के, जब तक मैले सोच्ने सम्झिने दिमाग आयो त्यतिखेर चाहिँ मैले यो ठाउँमा सम्झे एउटा जङ्गली अवस्था थियो। 40-50वटा गाईबस्तुहरू, भैँसीहरू पालेर बसेका थिए र गोठला गरेर बसेका थिए। र यहाँ जङ्गली जुन बाघ भालुबाट चाहिँ बचाउन गाह्रो हुन्थ्यो र खेती गर्दा पनि यहाँ खाइहाल्थ्यो वन्य जन्तुले, बाघ भालु या बाँदर हरेकले यहाँ खानु दिँदैन थियो। त्यो अवस्थामा हुर्किँदै आयो, यो ठाउँमा हुर्किँदै आइयो र यो ठाउँ ज्यादा औलो लाग्थ्यो।
औलोले ज्यादा मान्छे नष्ट हुन्थ्यो र शिक्षा भन्ने कुरो त थिँदै थिएन। अब त्यो हुर्किनु नै मुस्किल पर्थ्यो भने शिक्षा ग्रहण गर्ने भन्ने आशै नगरे हुन्थ्यो। त्यो अवस्थामा म हुर्केका हुँ यो ठाउँमा। म यसरी हुर्किँदै आएर 2026 सालमा म इन्डिया आर्मीमा गएँ र इन्डिया आर्मीमा भर्ती भएर गएपछि म नोकरी गर्दा गर्दै केही बिमार भएँ। बिमारको कारणले म मेडिकल बोर्ड पेन्सन आएँ र मेडिकल बोर्ड पेन्सन आउनुभन्दा 26 सालमा भर्ती भएँ। 30 सालमा म आउँदाखेरि यो बिमारले गर्दाखेरि म धेरै नष्ट भयो, मेरो पैसाहरू नष्ट गर्यो। यो भोग मेलो थियो, त्यो चलन थियो। भोग मेलोमा सुँगुर, बाख्रा, कुखुराहरू, हाँसहरू धेरै नष्ट गरेर मलाई अब यो आर्थिक क्षेत्रमा चाहिँ धेरै नै डाउन गराएपछि मैले त्यो एकदम बिल्कुलै विरोध गरेँ र भोग मेलो बाहेक जो कुनै पनि अब जीव हिंसा नगरी भगवान पूजा गर्ने चाहिँ कहाँ पाइन्छ भन्दाखेरि वर्तमान धर्मगुरु आत्मानन्द लिङ्देनको दर्शन छ, त्यहाँ पाइन्छ। सत्यहाङमा भन्थ्यो त्यो समयमा। सत्यहाङमा भनेपछि मेरो मामा राजवीर लौती पुजारी हुनुहुन्थ्यो रहेछ र मेरो कुरो वचन सुनेपछि मलाई तुरुन्तै यहाँ पुजारी पठाइदिनु भयो। पुजारी पठाइदिएर घर सुधार गरेर म आफ्ना पल्ट लागेँ र एक वर्ष पछाडि म पेन्सन आएँ। मेडिकल त्यही बिमारी पेन्सन लिएर आएँ। आएको त्यो समय भनेको 2034 साल, त्यतिखेर मेरो नानीहरू दुई भाइ मात्रै जन्मेको थियो। 2034 सालमा गुरु अचानक ओट मागे भनेर यही ठाउँमा यही छेडा यो मेरो यो घरको पल्लोपट्टिबाट आवाज आयो, ओट मागे सेवाहरू भन्दै आउनुभयो। अनि म चाहिँ भित्र त्यतिखेर अब मांसाहारी शाकाहारी त्यो छुटेको थिएन, त्यो बारन थिएन। म आफ्नै तरिकाले खोलामा गएर माछाहरू ल्याएर केलाउँदै थिएँ। अनि आमाले पो त्यो आवाज सुनेपछि आमा को हो भन्दाखेरि बालागुरु मेमी भन्नुभयो। त्यतिखेर मेरो टाउकोबाट त्यो माछा साछा कतातिर फालिराखेको छु। अनि म आफ्नै तरिकाले पानी पनि प्रशस्त थिएन, पानी बाल्टी बोकेर म कुवामा नुहाउनु गएँ। साबुनहरू बोकेर नुहाएर मैले गुरुलाई भेटी गरेँ। त्यो बेला मैले 20 रुपियाँको नोट राखेर भेटी गरेँ। तर त्यो दियो क्लासहरू चाहिँ मैले राँचीमा किनेको थिएँ। त्यो युज गरेर दियो क्लास बालेर मैले गुरु भेटी गरेँ। त्यसको गुरुको साथमा दिल्ली चामलिङ आउनु भएको थियो 2034 सालमा। त्यो चाहिँ
तपाईँले जुन अहिले भन्नुभएको घटना, गुरुलाई यसरी दर्शन गर्नुपर्छ, दियो कलश बाल्नुपर्छ भन्ने पहिला नै ज्ञान थियो?
अलिकता ज्ञान भएको थियो मलाई, यसरी दर्शन गर्नुपर्छ, दियो क्लास हाल्न बाल्नुपर्छ भन्ने कुरो चाहिँ अलिकता ज्ञान भएको। त्यो समयसम्म मैले गुरुसित भेट भएको थिएन,
त्यो भनेको तपाईँको पहिलो भेट।
पहिलो भेट हो। अनि किनभने धानहरू पाकेको थियो भर्खरै, नुहाङ्गी पूजाहरू चलिरहेको थियो, त्यसैले मैले कार्तिक अन्दाजी गरेँ।
हजुर,
अनि त्यति भएपछि हामी गुरुसित भेट भयो। भेट भएपछि गुरुज्यूले गुरु भेटी गरेँ। अनि गुरुज्यूबाट अब ज्ञान गुण दिनु सुरु गर्नुभयो। अब गर्दै गर्दै ल्याएर अब किराँत धर्मको कुरोहरू भयो गर्नुभयो, भाषाको कुरो गर्नुभयो, लिपिको कुरो गर्नुभयो, इतिहासको कुरो गर्नुभयो, संस्कृतिको कुरो गर्नुभयो। अब धर्मको बारेमा मलाई आफैले थाहा थिएन के हो किराँत भनेको। मलाई यति शङ्का थियो, म भर्ती हुँदा डिस्क पाउँछ, यत्रो सिल्भरको डिस्क पाउँछ, नाम लेखेको हुन्छ, नम्बर लेखेको हुन्छ, बिचमा एच लेखेको थियो इन्डियाले दिएको, यो त हिन्दू हो भन्ने मैले बुझेँ। तर म त हिन्दू त होइन, किन हिन्दू लेखिदियो भन्ने कुरा मैले बुझेँ। तर म आफू के हो म केही थाहा थिएन, म किराँत धर्मको मान्छे हुँ भनेर थाहा थिएन।
मेरो नाम यो हो, यो मेरो धर्म हो भन्ने थिएन। त्यसकारणले जब तक गुरुको दर्शन भयो, गुरुले ज्ञान मलाई दिन थाल्नुभयो, अनि धर्मको कुराहरू मलाई ज्ञान भयो, भाषाको कुराहरू ज्ञान भयो, इतिहासको कुराहरू ज्ञान भयो, संस्कृतिको कुराहरू ज्ञान भयो, सबै कुराहरू ज्ञान भएको छ। र पहिला हामी को थियौँ, पछि के हुन्छौँ, त्यो सबै शिरदेखि टुप्पोसम्म भनिसक्नु भएको छ। सबै कुरो बताउनु मिल्दैन।
जस्तै तपाईलाई जुन गुरुजीसँग पहिलो भेट हुँदाखेरि केही कुराहरू भन्नुभयो पक्कै पनि, जस्तै केही केही कुराहरू ठ्याक्कै पहिलो भेटमै भन्नुभएको कुरा याद छ भने भनिदिनु न।
पहिल्यै भेटमा भन्नुभएको चाहिँ के भने हाम्रो भाषा, संस्कृति, इतिहास खोज्नुपर्छ, भाषा खोज्नुपर्छ, पढ्नुपर्छ, लेख्नुपर्छ। यो हामीले राज्यमा अगाडि राख्दै लानुपर्छ। अहिले हाम्रो भाषा, लिपि, संस्कृति कुरो गर्दाखेरि पक्रिन्छन् राज्यले, होइन? अब यो कुरो चाहिँ अगाडि सबै मिलेर हामीले जनआवाज, बुलन्द आवाज उठाउनुपर्छ भन्ने कुरा चाहिँ पहिला हाम्रो भेटमा कुरो भयो। भएपछि अब यसको लागि चाहिँ हामी सबै लाग्नुपर्छ है केहेरसिंह। अब सघाउनु भयो र अब आउनुभयो। मैले एक किसिम मैले त तपाईँलाई एक किसिम मैले चाहना गरेको थिएँ, आइपुग्नुभयो। अब मलाई सघाउनु पर्छ र धर्म कर्म अगाडि सुधारको लागि अगाडि बढाउनुको लागि सघाउनु पर्छ है भन्नु हुन्छ। तर एउटा कुरो म चाहिँ त्यो बेला अलिकता पोलिटिक्स सम्बन्धमा चाहिँ यो अलिकता मैले उतै नै आर्मी फर्स्ट क्लास पढ्दाखेरि अलिक पोलिटिक्स सम्बन्धमा पढेको थिएँ। अब त्यो सम्बन्धको मैले अब भाषा भाषीको कुराहरू, इतिहासको कुराहरू निकाल पछि त त्यसले त अलिकता यो भाषाले, इतिहासले, धर्मले, संस्कृतिले त गुरु यसले त शासन मान्छेले त होइन, यसले त शासन गर्नु माग्छ, त्यो पाइन्छ त यस्तो जग्गामा भन्दाखेरि पछि पाउँछ भन्नुभयो। यसले आफ्नै उपभोग गर्नु पाउँछ भन्नु। त्यसो भने अब त्यो उपभोग गर्नुको लागि कुन राज्यले, कुन देशले हामीले सपोर्ट दिन्छ पर्दैन भन्नुभयो। सेवा मात्रै गर्नुपर्छ, आफै आउँछ भन्नुभयो। कसै लडाइँ गर्नु पर्दैन, कसै गोली छर्काउनु पर्दैन, के गर्नु पर्दैन, लड्नु पर्दैन, त्यसो पनि हुन्छ। किनभने गुरु म त बङ्गलादेशमा लडाइँ गरेर आएको मान्छे, बङ्गलादेश आजाद गरेर आएको मान्छे, त्यहाँको महिला हिंसालाई हेर्नु सकिनँ गुरु, त्यस्तो चाहिँ हुँदैन गुरु, धेरै महिला हिंसा भयो, त्यो चाहिँ हुँदैन गुरु भन्ने मैले प्रस्ताव यही ठाउँमा मैले राखेको हुँ। त्यो कहिले हुँदैन हाम्रोमा भन्नुभएको छ। र त्यसो भने म गुरु सघाउँछु, यही नै मैले जवाब दिएँ। मैले लगातार गुरुको पाइला टेकेर म अगाडि बढेँ। सबै कुरोहरू, धेरै कुरोहरू ज्ञानहरू दिँदै ल्याउनु भएको छ, धेरै कामहरू सिकाउनु भएको छ। अब सिकाउँदै ल्याउनु पनि भयो, काम गर्दै पनि आएँ। इज्जतमा माथि प्रतिष्ठामा पनि मैले पाउँदै आएँ। काहीँ पहिला अब मैले बोली पनि सकेको छु, अहिले अब विभूषित पनि, राष्ट्रपति विभूषित पनि भयो। तर पहिला हातकडीबाट जुन यो कामहरू गर्दै धर्मको कुरोहरू लाउँदाखेरि हातकडीबाट चाहिँ सम्मान दिँदै आयो भने अहिले मेडलबाट सम्मान दिँदै आयो राज्यले। अब चिन्यो छ भनेर मैले बोलेको पनि छु कुनै कुनै मेरो बोल्ने क्रममा। अब त्यहाँसम्म पो साह्रै दुःख आएको छ। यो कुराहरू अब स्टेप स्टेप छ। कति राज्यको दबाबमा कति हामी दुःख पायौँ, के भयौँ, कति आँसु गिर्यो, कति पसिना गिर्यो, कति खुन पनि गएको छ। अब यस्तो कुराहरू छन्। तर यो गर्दै गर्दै लाँदाखेरि हामीले अब मन्दिर बनाउनु पर्छ, जग्गा खोज्नुपर्छ। र अब मलाई अलिकता म अगाडि बढिहालेँ, अब फेरि म फर्केर आउँदैछु।
अनि गुरुज्यूले सपोर्ट गर्नुको लागि अब गुरु एक किसिम कसैले नचिनेर अलपट्ट तरिकाले बसेको थियो। त्यति बेला चाहिँ दमकको हलदार चोकमा बस्नुभएको थियो। म आउँदा गुरुआमाले एउटा गाई चौरीमा पखा लगाएर बसेको देखेँ र म हेर्दै आउँदैछु, ए गुरुआमा त यहाँ बस्नु भएको रहेछ। मैले हेर्दै आएँ, तर पछिबाट त्यहाँ म त्यो वचन दिएपछि अब गुरुलाई सहयोग गर्ने वचन त सबभन्दा पहिला फेरि मैले झन्डै बिर्सेँ। सबभन्दा पहिला मेरोमा कुरो ल्याइ पुर्याउने चाहिँ जोगदिल राई हो। जोगदिलले मामा भान्जाको हाम्रो सैनिक छ, भान्जा गुरुले सघाउनु पर्छ, यस्तो यस्तो छ, यस्तो यस्तो छ, आइपुग्यो भन्नुभयो, हुन्छ भनेको थिएँ। र जोगदिल राईबाट मैले यो ज्ञान पाएँ, खबर पाएँ।
पहिलोचोटि खबर पाउनु
तर अब यो ज्ञान गुरुलाई पनि दर्शन आयो, एक किसिम जोगदिल राईबाट पनि मैले त्यो ज्ञान आयो, अर्को कुरा मौलीबाट पनि मैले यो ज्ञान प्राप्त गरेका हुँ। अनि गुरुलाई सघाउनु छोड्नु हुँदैन भन्ने कुरो मेरो ज्ञान आएपछि गुरुको त्यतिखेर केही उपाय थिएन, केही थिएन, मात्र गुरुको सम्पत्ति भनेको ज्ञान मात्रै थियो। तर त्यो ज्ञान पनि युज गर्नु हाम्रो उपभोक्ताले जानेको थिएन, म आफै पनि त्यो ज्ञानै थिएन। जब तक गुरुले भन्दै ल्याएपछि मात्रै अब हो रहेछ, गुरु रहेछ भन्ने कुरो मैले बुझेका हुँ। अनि सघाउँदै ल्याएपछि 35 साल फाल्गुन 22 गते त्यतिन्जेलसम्म दमक हलदार चोकदेखि गुरुआमा यही नै यही ठाउँमा एउटै परिवार भएर बसेका हौँ। खानपिन सबै खानपिन गरिदिने मेरो हिमदाङमा विष्णुमाया आङदेम्बे हुनुहुन्छ। उहाँले जे जसो जाने नजाने अब खानापिनाहरू पकाएर दिनुहुन्थ्यो, गुरुआमा खानुहुन्थ्यो। एउटा जेठी छोरी मात्रै हुनुहुन्थ्यो। उहाँ अहिले दमकमा बस्नुभएको छ, जेठी छोरी। त्यो हिसाब किताबमा अनि त्यहाँदेखि मैले त्यहाँ यही ठाउँदेखि मैले सब गुहारहरू मागेँ, उता त्यता मागेर अब कहाँ राख्ने त भन्दाखेरि जोगदीपसित सल्लाह गरौँ सुब्बाबारीमा। सुब्बाबारी भनेको गुरुआमाको बाबुको जग्गा थियो। अहिले जो गुरु आश्रम भनेर चिनिन्छ त्यो सुब्बाबारी हो। त्यो हाम्रो तरुल खनी खाने ठाउँ हो, जङ्गल हो। त्यहाँ छैन बस्नुपर्छ भनेपछि हामी त्यहाँ एउटा सानो सानो एउटा गोठ जस्तो घर बनायौँ। गुरुज्यूले 2035 साल फाल्गुन 22 गते, बार चाहिँ मैले बिर्सेँ, 22 गते हामीले यहाँदेखि मै सामान बोकेर जाने, अरू जो के अरे ऊ हुनुहुन्थ्यो जवारी कान्छा, अब बेडको थैलीहरू सबै यहाँ ल्याएर राख्नुभयो। यहीँ थियो मेरै घरमा, सबै यहीँ सुरक्षित थियो। अनि यहीँबाट 2-3 महिना यहाँ बसेर, 3-4 महिना यहीँ सँगै एउटै परिवार बसेर अनि गुरुज्यूले उता बसाइ सारेको हो। त्यो बेला दिमाग पनि आएन, एउटा दियो क्लास बालेर जानुपर्छ भन्ने पनि दिमाग आएन। यति साह्रो अज्ञानताले भरेको थियो। गुरु के हो, गुरुआमा के हो, के बुझिएको थिएन। एउटा साथी सो सर
त्यतिखेर अब त्यो परिस्थिति सुनाउनु भयो हैन। भौतिक रूपमा देख्दाखेरि गुरुज्यूलाई र गुरुआमाज्यूहरूलाई कस्तो देखिन्थ्यो त्यो पनि भनिदिनु न।
ए त्यही हो। भौतिक रूपमा
देख्दाखेरि जस्तै रूप रङको कुरा
भौतिक रूपमा हेर्दाखेरि गुरुआमाको फेस यो त गाउँले हिसाब किताबमा गोठला खेतला खेतीपाती गरी खाने जस्तो देखियो। गुरु भनेको प्यान्ट सुरुवाल टोपी लगाउने नेता जस्तो देखिने, चस्मा भिरेर हिँड्ने। अब नेता हो कि यो के हो, त्यसमा म झुक्केँ। गुरु त एक किसिमको नेता मात्रै होला भनेर मैले सम्झेको थिएँ, तर पछि चिनेपछि, यो आध्यात्मिक तौरबाट चिनेपछि म आफै शर्मिन्दा भएँ। म आफै, किनभने म किन शर्मिन्दा भएँ भने एक दुई पैसा म पेन्सन आउँदा लिएर आएको थिएँ। झोडा नेताहरूले मेरो पैसा झनै खुस्काइराख्यो, मलाई फकायो जग्गा किन्नुपर्छ के के भनेर, तर म मानिनँ अनि त्यसरी आएँ। पछि पनि अब गुरुले ज्ञान दिनु थालेपछि पैसा त माग्नु भएको थिएन मसित, र पनि अब यो झोडा नेताले तर्साएको कारणले यो गुरु पनि उही मेरै एक दुई पैसा भएको पैसामा गुरु त भनिनँ, अब गुरु गुरु नै हो तर सम्झे, तर गुरु त्यस्तो गहिरो हिसाब किताबले गुरु
मानिएको थिएन।
मानिएन। अनि नेता जस्तो पो पैसा कट्याउने मात्रै हो कि भन्ने पनि मैले सम्झेँ। र पछि त्यो बस्दै हिँड्दै जाँदाखेरि म गुरु गुरु नै हो, मान्छे एउटा रूप मात्रै हुन्, एउटा यो भौतिक शरीर चाहिँ मानवको हो, आत्मा चाहिँ भगवान हो भन्ने कुरा चाहिँ पछि थाहा भएपछि म आफै शर्मिन्दा भएँ। यो गुरुले चिन्नु गाह्रो हुन्छ, बिल्कुलै गाह्रो हुन्छ। त्यसैले गुरुलाई कसैले चिन्नु अझै पनि चिन्नु सकेको छैन, एकदम बिल्कुल गाह्रो हुन्छ। गुरु यो संसारमा यो मर्त्यलोकमा जन्मेर आएको एउटा ईश्वरको रूप, ईश्वरको आत्मा नै शक्ति नै जन्मेर मानवको रूपमा जन्मेर आएको गुरु मात्रै हो, गुरु आमा मात्रै हो अहिलेको अवस्थामा। अब यसरी चाहिँ मैले पछि चिनेँ अनि मलाई आफै शर्मिन्दा भएँ। अनि गुरु गुरु नै हो, तर गुरु गुरु भनेको ठुलो मैले सम्झेको थिएँ, तर त्यो साह्रै दुःखी जीवन हो। गुरुको
कर्म,
कर्म लिएर आउनु,
जिम्मेवारी।
जिम्मेवारी लिएर आउनु भनेको अति दुःखी जीवन हो, साह्रै दुःख पाउनुहुन्छ। त गुरु आएपछि बनेको शब्द जुन मान्डे अहिले हाम्रो किराँत हाङसा मुजुलो माङहिम छन्, त्यही स्थल चाहिँ मान्डेर भनिन्थ्यो पहिला। तर त्यसले चाहिँ के राखौँ भन्ने कुरो चाहिँ हाम्रो को को भने तेजबहादुर थलङ, म भएँ, गुरु भयो, अब यो अर्कै नाम राख्नुपर्छ भन्ने कुरो भएपछि सम्झेर होइन थलङ गुरुले के भन्नुभयो भने होइन यो त गुरु माङ्सेबुङ पो राख्नुपर्छ, किनभने जतातता घुमियो यो केन्द्रीय किराँतीहरूको चाहिँ केन्द्रीय मङहिम निर्माण गर्नुको लागि सबै घुमियो, उता माथि पनि गइयो, पाँचथर पनि गइयो, कहाँ गइयो, कता गइयो, उता के के गइयो, तर अन्तिममा यहाँ ठहरियो। त्यसले गर्दाखेरि मङ्गिल बगसेगु भन्ने शब्दबाट चाहिँ माङ्सेबुङ भनेर हामीले राखौँ भन्ने भयो। अनि त्यही नै हामीले चलायौँ। त्यो चाहिँ गुरु आएपछि यो नामकरण अब आएको हुन्।
पहिला मान्द्रे डाँडा मात्रै थियो, अहिले माङ्सेबुङ भन्ने डाँडाको रूपमा स्थापित गर्यो।
मान्डे डाँडा मात्रै थियो त्यो।
पछि अहिले त एउटा गाउँपालिका स्थानीय तह नै।
अब यो यहाँ परिणत भएपछि झन् माथि गइगयो र कति अब यस माङ्सेबुङ राख्नुको लागि धेरै दुःख गरियो आध्यात्मिकबाट। फेरि भौतिक अब माङ्सेबुङ गाउँपालिका निर्माण गर्नुको लागि पनि धेरै लडाइँ गरियो।
तर आज अहिले त जताततै माङ्सेबुङ माङ्सेबुङ माङ्सेबुङ, नानीले माङ्सेबुङ माङ्सेबुङ, कहाँ बस्ने माङ्सेबुङ माङ्सेबुङ। ओहो, यो त के भयो के भयो, जिउँदै मुक्ति भएको जस्तो महसुस हुँदै आयो यो माङ्सेबुङलाई। अब यो हामी आशा गर्छौँ अब पछि किराँतीहरूको पालासम्म माथि नम्बप लाभप नै माङ्सेबुङ बोलिरहने भयो भन्ने कुरो चाहिँ हामी महसुस गरेका छौँ। हामी मुक्ति भयो यसबाट। तर मात्र अब माङहिम निर्माण गर्नु बाँकी छ, त्यो पनि गुरुज्यूले अब एक दिन म घोषणा गरिदिन्छु, यो पनि पुरा हुन्छ भन्ने कुरा राख्नुभएको छ। विकासको क्रममा अब व्यक्तिगत रूपमा पहिला मैले गुरु गुरुआमालाई म सुब्बाबारीमा बसाइ सराएँ, अनि पानीको दुःख ज्यादा भयो। अनि गुरुज्यूले प्रस्ताव राख्नुभयो, गुरु केहेरसिंह अब निकै बढाइसकेपछि त्यहाँको वातावरण निकै विकास गरिसकेपछि ल यो महमयाङ मिउता थोरबियाङ मिउता आखे चोक्सुबे भन्नुभयो। अनि मलाई पनि कस्तो खालको दिमाग आयो, मैले फट्टै भनिहालेँ, गुरु मैले चाहिँ सम्झेँ अब मेरो आत्मामा यो आयो, गुरु लापत्ता एक किसिमको विपद भएर बसेको समयमा चिनेनन्, अहिले चिन्यो भन्ने खालको मेरो आयो। अनि गुरुले मैले भने, गुरु अब जुन दिन गुरुज्यूको समस्या थियो त्यो बेला चिनेनन्, अहिले चिनेछ, र म के भन्नु र गुरु, गुरुकै विचार मैले भनिहालेँ। हेकेग्र कचुवातिन्दी हो भौ आखे जोक्सबे म्याक, अब यही भाषामा भन्नुभयो,
हुन्छ।
ओके लाङ बुट किराप्सबा याङ म्याक होपी र थ्याङ्जे गुरु कचुवातिन्दी हो प ना महनेले अमटने भने दुम्सेको महन है, अमटने लु वाबे गुरु ल मुबी गुरु नाला इङमेबी गुरु बेटुङ हो लु अङ्गा इङो भने। अनि त्यतिखेर अब यो राम्रो पाइप त पाउँदैन थियो, त्यो इन्डियन पाइपहरू पाउँथ्यो अलिक कच्चा कच्चा। मैले 9 कोइल किनेर नापेँ, पहिला नापेर त्यो नापे अनुसार चाहिँ 9 कोइल सानो आयो पुग्यो। अनि त्यो विराटनगरदेखि बुकिङ गरेर यहाँ दमकमा ल्याएर अनि ढङ्गै पानी तान्यो। अनि धरर पानी खस्यो। गुरुले के मात्रै भन्नुभयो, कन्चुवाथिन दुनियाँ र मिठुङ्गु केहेरसिंह तान्ती के खुस्रो गलो उपलब्धि भन्नुभयो। त्यति मात्रै, के खुस हो पाउने के हो के थेमाङ खुस भई खुस भई ए खुस हो भन्नुभयो, त्यति नै भन्नुभयो। अब हुन्छ गुरु भने त्यति नै हो। अनि त्यति भएपछि त्यो विकास भयो। अनि त्यहाँदेखि हामीले गुरु आफै वीरेन्द्र सरकार धनकुटा सवारी हुँदाखेरि दर्शन भेटमा जानुभयो।
कति सालको कुरा तपाईलाई साल याद छ?
यो 35, 36, 37 सालमै हो, 37, 38, 39, 40 सालमा त्यो योजना, ए 38 सालतिर हो,
2038 सालको कुरा।
38 सालको कुरा हो। अनि त्यो कुरा अनि भेटघाटको जाँदाखेरि अनि त्यो खानेपानी माग राख्नुभयो। अनि म पनि यहाँदेखि जिल्लामा गएँ। अनि माथिदेखि नै अध्यक्ष भएर आयो, यतादेखि जाँदा ठोक्यो, अनि सिधै त्यहाँदेखि खटेर आयो। अनि युनिसेफले सर्वे गरेर यहाँ त्योभन्दा सबभन्दा यो मेची अञ्चल वारपार यो ताप्लेजुङ, पाँचथर, इलाम, झापा, अच्छा पहाडी क्षेत्रमा त्यत्रो ठुलो योजना थिएन, यही यो ठुलो योजना त्यतिखेर 7 लाख रुपियाँको यो युनिसेफको होइन। अनि त्यो त्यतिखेर त्यो अध्यक्ष मैले नै गरेँ। अनि युनिसेफका खानेपानी सञ्चालन गरेँ। अनि वार्पा यो बाँझोको माथि नुवामी डाँडादेखि 7, 8, 9 सम्मको लागि सबै खानेपानी सञ्चालन गरियो। अनि धेरैजनाले भयो। यहाँ नभए कोमेरो माटोको पानी, यो अपाङ्ग, यो गाँड कलगाँडहरू निस्किने, खुट्टाहरू बङ्गिने, कस्तो जिउ डाल्न मिलेको जन्म लिने, लाटा कटेरा जन्मिने, लाटा कठेरा अनि टेङ्ग्राहरू जन्म लिने मात्रै थियो यहाँ। कलगाँडहरू फेन्डमा भन्छ नि, यस्तोहरू जन्मिनेहरू थिए यो ठाउँमा।
त्यतिखेरको समयमा नि जस्तै गाउँघरमा त्यतिखेर त अब सत्याङमा भन्ने थियो भन्नुभयो अघि, पक्कै पनि समाजसँग जुझ्न गाह्रो थियो होइन? त्यतिखेरको परिस्थितिमा तपाईँहरूले अब जस्तै यता धर्मको कुरा, भाषाको कुरा, लिपिको कुरा बढाउनु थियो, अनि गाउँ समाजलाई पनि सुनाउनु चिनाउनु थियो। त्यतिखेरको परिस्थितिमा चाहिँ गाउँ समाजलाई चाहिँ कसरी अथवा गाउँ समाजमा कसरी प्रचार प्रसार गर्दै जानुभयो, कस्तो खालको अप्ठ्यारोहरू आयो, त्यो घटनाक्रमहरू पनि सुनाइदिनु न।
ठिक पोइन्टमा प्रश्न सोध्नुभयो, मैले सम्झी पनि राखेको थिएँ। सही पोइन्टमा प्रश्न भयो। र त्यस समयमा अब जोग र भोगको सबै धेरै कठिनै थियो। त्यसको बिचको पर्खाल तोड्नु निकै गाह्रो हुन्थ्यो। म एउटा अघि पनि भने, गुरुले साथ दिँदै जाँदाखेरि मैले गुरुको भारीहरू बोक्थेँ। कस्तो पागल लौरेर छ भन्ने, एउटा साधुको सामान लुगाफाटा बोकी हिँड्ने कस्तो लौरे रहेछ, यो त केहेरसिंह त पागल भइगयो भन्थ्यो मलाई। ल अब के भन्नु, अब यिनीहरूले अब दिनौँ अब भोलि पर्सि चाहिँ अब यसो दान दक्षिणा मागेर सत्यनाश पार्छ, हामीहरूले दिनौँ दिनुपर्छ, यिनीहरूले पिर दिएर मार्छ है भन्थ्यो
गाउँघरमा।
गाउँघरमा। अनि त्योभन्दा पहिला भोगी मेलोमा चलाउँथ्यौँ, फेदाङमाहरू बिजुवाहरू या साम्बाहरू चलाउँथ्यौँ। तिनीहरू हामीसित लिउँ खोज्थ्यौँ। त फल्ना फल्ना जस्तो एउटा साधु हुने हो सत्याङमा हरे घरे भन्थ्यो, नराम्रो नराम्रो शब्दले प्रयोगमा गर्थ्यो। त म अलि रिसा रिसा पनि थिएँ, कहिले कहिले लफा पनि परिहाल्थेँ त्यसो त होइन। अब त्यसैले कहिले कहिले गुरुज्यू बोल्दै जाँदाखेरि अब केहेरसिंह एउटा मूर्खा पनि पो है भनेर परिचय पनि दिन्छन्
बेला बेला प्रवचनमै पनि भन्नुहुन्छ कहिलेकाहीँ।
प्रवचनमै पनि। तर अब सहनु नसकिने तरिकाले अब आएपछि के पो गर्नु होइन, लड्नै पर्यो, जेसुकै होस् माग सम्झ्यो लड्यो। तर त्यो एउटा के छैन भने अब यो त्यसो भएपछि चाहिँ अब अलिकता यसो भए त छिटो हुन्थ्यो होला भनेर सम्झ्यो, त्यो चाहिँ ठिक पुग्थ्यो है मेरो। अनि यो बिजुवाहरू चाहिँ एउटा ठुलो सफल भएको चाहिँ यहाँ हाम्रो मुफ्ती सरको बुबा भारी भन्थ्यो, त्यो ठुलो बिजुवा। अनि कठारे धननारायण भन्थ्यो, ठुलो बिजुवा। अनि यो पर बरबोटे भन्थ्यो, त्यो ठुलो बिजुवा। 6-7 जना बिजुवाहरू सबै मुढाएपछि चाहिँ अहौ त्यहाँदेखि मात्रै साथीहरूको त टिङटिङै हिलाइएछ नि अब हाम्रो। अनि सबै यो ठाउँमा चाहिँ सबै आउनु, मतलब खानु पिउनु के केमा चाहिँ अब जेसुकै गर, तर लिङ्गो रोप माङको नाममादिक भोग नढाल भन्ने हाम्रो तर्क थियो। अनि त्यसो गर्दै गर्दै लगेर कनैले पनि कामी, दमाई, राई, लिम्बू राईमा यहाँ बसोबासो चाहिँ कामी, दमाई, लिम्बू, राई अनि यसो नेवारहरू पनि छन्। त्यो सबै नै धर्मकै निशाना रोपेर बस्न सफल गराइयो। अनि हिजो गुरु बसेको ठाउँ गाउँ पनि सबै लिङ्गो चाहिँ देखिन्छ भन्ने हिजो
पहिलोचोटि सफल
सफल भइयो। त्यसरी भयो, सफल भइयो सञ्चालन।
सफल प्रचार प्रसार, सफल अभियान सञ्चालन गर्नुभयो।
तर पनि अहिले पनि अब त्यो त अब त्यही किसिमले बसिरहेको छ। कोही कोही त एक दुईजना, अब कोही एक दुई तिन घर, तिन चार घर अहिले पनि अब भोगमै छन्, तर पनि अल्पमत केही बोल्दैनन्, उनीहरूमा अब समर्थन दिन्छन्। त्यसरी हो, अब त्यसरी नै अहिले सफल भएर बसिएको छ।